मान्छेले आफ्नो जन्म दिने आमालाई माया गर्दैन नि, त्यो मान्छेले कुनै पनि नारीलाई माया गर्दैन।
घरको चानो कहिलेकाहीँ खटपटी आउन सक्छ, तर यही कुरालाई लिएर तपाईले यतिसम्म गिर्नुहुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ।
सिता नानी चुप लाग त, म यो घरको मालिकनी हो, मालिकनी। फलामको खोरभित्र थुनेर राखेको छ, देखिस्?
मलाई माफ गरिदिनु दिदी, त्यो बेला त्यस्तै परिस्थिति आएर मैले सत्य बोल्न पुगेँ।
दियाको बारेमा यस्तो कुरा गरेर हिँड्नु त परेको कुरा, मनमा सोचेको मात्रै थाहा पायो भने नि गाउँलेहरू सबै मिलेर तपाईँले चाहिँ यो गाउँबाट खेद्छन्, बुझ्नुभयो?
मार भने सुन्नुहोस्, मार, मलाई मार र मार।
दिदी।
बाँचुन्जेल नचाहे पनि मरेपछि रुँदै बाटो लाग्ने एउटा छोरा चाहियो नि राम, कि कसरी डोला पर्छ दाइ?
हो नि, एउटा छोरा पनि भएन भने त्यो सन्तान जन्माएको के नै अर्थ भयो र?
के छ रामेकी आमा? हुन त मुख नबोल्ने मान्छेलाई बोलाउनु त नआउने हो, तैपनि आज बोलाइदिए नि।
के खान बोला कि त? खुरु खुरु आफ्नै बाटो जान, तँलाई कसले बोल भनेर भने हार।
घरभरि छोरा बुहारी छोरी भएको मान्छे, अझ त्यति नभएर भत्तासम्म पालेको मान्छेले यसरी बारीमा मरी मरी काम गरेको चाहिँ सुहाएन है। अनि के हो त बुढी, काजी घरमा चोर्न पनि पस्याउ रे त। खुब मलाई त तिलहरी चोर भनेर सारा समाज बोलाएर बेइज्जत गरेकी थियौ त। तिमीलाई त अनि चोर भनेर त्यो सारा समाजले फुलमाला लगाइदियो होला होइन?
तँलाई मैले राम्रो मुखले भनिदिएको छु है मिरा, खुरुक्क आफ्नो बाटो जा, नत्र यही कोदालाले फोडिदिन्छु नि खप्पर सप्पर।
राम्रो मुखले भने पनि नराम्रो मुखले भने पनि आखिर सत्य कुरा त सत्य नै हो क्यारे। आफू चोर्न पसे पनि त्यो उमेर पुगेर बिहे गर्ने बेला भएकी छोरीलाई त चोर्न नलाए भए हुन्थ्यो।
होइन तैँले साँच्चै न्युनै खोज्या हो?
न्यु खोजेकी होइन, साँचो के हो बुझ्न मात्र खोजेकी। ल अहिलेलाई म गएँ।
आफ्नो घर थेचेर बसे भइहाल्यो नि, होइन है? कस्ता कस्ता मान्छे मेला मेला आएर झगडा गर्न पो आइलाग्छन् बा। यो गाउँको मान्छे नि के भएको, एउटा काम लाग्ने छैन। घरकाले त केही गरेर खा देख्नै हुँदैन, को कोले उचालिदिने हो अलक्षिणाहरू के। ए पक्लक्कै भएर भरे बासमा टुन्कायो नि।
आमा किन एक्लै बुझबुझाएको?
अब किन हुनु नि त्यो अलक्षिणा मिराले, ओहो कति के के भनिन भन्न, घरभरि छोरी बुहारी भएर नि खेता काम गर्न आउने रे। हामी आमा छोरी बारेमा काजी घर पैसा चोर्न गयौँ रे। त्यो अलक्षिणा माइलीको पछि लाएर बेकाना यो गाउँैभरि हाम्रो बेइज्जत मात्रै भयो।
गाउँभरि मात्र होइन आमा, यस्तै नराम्रो काम गर्दै हिँड्यो भने 10 गाउँसम्म फैलिन्छ। ह्या छोडिदेऊ यो कुरा, लाउ खाजा खाऊ।
ल खा न त नि खा, के गर्ने यसो नुन खुर्सानी पिनेर ल्याएकी भए नि हुन्थ्यो।
राम, कस्तो खुट्टा फतक्कै गलो भने एकछिन यतै बसेर थकाइ मारौँ न है।
किन एकछिन मात्रै, एक दुई घन्टै बसेर थके मारौँ न। अब बिस्तारै हिँडेर गयो भने बेलैमा घर पुगिहालिन्छ क्यारे। ल बस बस।
अब राति पुगे पनि पुगोस्, यहाँबाट म अब एक पाइलो हिँड्न सक्दिनँ। यहाँ मान्छेलाई एक मुरी भारी बोकेको भन्दा पनि बेसी गाह्रो भएछ।
के गर्छ त बुढी, अब अरू भारी भए पो म पनि सघाइदिन्थेँ भन्नु, अब यो भारी त मैले बोक्दिनँ मिलेन।
त्यहाँ हेर न, भारी बोकाउने बेलामा चाहिँ मिलो, अहिले बोक्ने बेलामा चाहिँ मिलेन के। बेकारमा अस्पताल गएको, आखिर सबै ठिक रहेछ। मैले त पहिला नै नजाने भनेको थिएँ नि,
त्यही त, तिमीले त नजानी भनेको थियौ नि, एकचोटि गएर आएपछि ढुक्क भएन त।
तपाईँलाई पो ढुक्क भयो त। यहाँ आफूलाई कस्तो डर लागिरहेको छ।
लौ झन् डाक्टरले सबै कुरा ठिक छ भनेर पठाएको छ, अब चाहिँ किन डर मान्ने हो र?
बच्चा पाउने दिन पनि नजिकै आइसक्यो, कति गाह्रो हुन्छ होला।
संसारमा बच्चा पाउने पहिलो नारी तिमी मात्र हो र? यो त भगवानको लीला हो, केही हुँदैन, सब ठिक हुन्छ बिहा।
राम, यो सुत्केरी व्यथा त आइमाई मान्छेहरूको लागि काल नै हो भन्छन्। केही गरी म सुत्केरी हुने बेलामा सुत्केरी व्यथा लागेर मरिहाल्यो भने तपाईँ के गर्नुहुन्छ? राम, तपाईँ किन नबोल्नु भएको?
अनि बोल्नुपर्ने कुरा हो त, बेकारमा अशुभ अशुभ बोलेर मान्छेको टाउको मात्र दुख्यो।
अब टाउको मात्र दुखाएर बस्नु के? यहाँ मान्छेलाई कस्तो भोक लागिसक्यो। अघि बजारमा के के खानेकुरा किनेको होइन, खै निकाल्नु न, कस्तो भोक लागिसक्यो, खाउँ के?
ए हो त है, खानेकुरा पनि किनेको थियो त, मैले त भुसुक्कै बिर्सेछु भने। अरू पनि कता बिर्सेछ नि। ल खाऊ,
पहिला तपाईँ खानु न।
पहिला भोक लागेको मान्छेले खानिदिनु परेन, एकजना मान्छेले खाएर दुई दुईजनाको पेट अगाउनु पर्ने छ, बिचरालाई भोक पनि किन नलागोस्। ल खा खा, ल खा खा।
तपाईँ पनि सधैँ यस्तो गर्नुहुन्छ।
भयो।
ए बहिनी, किन रुँदै हिँड्नु भएको? अनि तपाईँको घर चाहिँ कहाँ हो नि?
मेरो घर त्यहाँ माथि लेकमा हो दिदी।
अनि रुँदै रुँदै कहाँ जान लाग्नु भएको त?
भाग्यले जहाँ पुर्याउँछ त्यहीँ जान लागेको दिदी। के गर्नु, जिन्दगी सोचे जस्तो नहुँदो रहेछ।
अनि के भयो हामीलाई सुनाउनु न। आफ्नो मनको दुःख अरूलाई सुनायो भने मन हलुका हुन्छ रे। है राम?
म भर्खर एक महिना पनि नपुगेको सुत्केरी हो दिदी।
अनि कहाँ खुट्टामा चप्पल पनि नलाइकन हिँडेको त? यस्तो बेलामा त घरमा तातो भएर बस्नुपर्छ, पोसिलो खानेकुरा खानुपर्छ। बच्चा पनि नलिकन हिँडेको रहेछौ, बच्चा घरमा रोइसक्यो होला, छिटो घर फर्केर जाऊ।
घर फर्किने बाटो भए पो फर्किनु दिदी। मैले छोरी छोरी पाएको भनेर सासूले दिन रातै गाली गरेर कुट्नुहुन्थ्यो। त्यही पनि आफ्नो लोग्नेले माया गरिहाल्छ नि भनेर लोग्नेको मुख हेरेर बसे।
यस्तो कुरा त तिमीले आफ्नो लोग्नेलाई सुनाउनु पर्ने हो, कहाँ हामीलाई सुनाएर हुन्छ त? सासूहरू त सबैको उस्तै त हुन् नि।
त्यही लोग्नेले त आज घरबाट निकाल्यो नि दिदी। बच्चा पनि बरु गाईको दुध खुवाएर हुर्काउँछु भनेर खोसेर राख्यो। मेरो बच्चा। यो लोग्ने मान्छेको मन पनि बुझि नसक्नु हुँदो रहेछ दिदी। पहिला त्यही लोग्नेले मलाई छोरी भए पनि हुन्छ, तर मेरो स्वास्नीलाई केही नहोस् भन्थ्यो। आज त्यही लोग्नेले कुटेर घरबाट निकालिदियो। आज त्यही लोग्नेले कुटेर घरबाट निकालिदियो।
राम, मलाई एक्कासी कस्तो चक्कर लाग्यो, म एकछिन सुत्छु नि है।
किन एक्कासी के भयो तिमीलाई?
राम, म एकछिन सुत्छु नि है।
के भएको खुसी मान्छेलाई?
जे भए पनि म पराई घर जाने जात हो आमा। एक दिन यो घर नछोडी सुखै पाउँदिन। अब म यस्ता केटा उस्तो केटा भनेर कोही पनि रोज्दिनँ, जस्तो आउँछ त्यस्तैसँग बिहे गर्छु।
हेर नानी, बिहे भन्ने कुरा जीवनमा मान्छेको एकचोटि हुने हो। भोलि बिहे भइसकेपछि पछुताएर त कामै छैन नि। न काट्न मिल्छ न साट्न मिल्छ। लगन जुरेपछि एक दिन तेरो बिहे भइहाल्छ नि बाबै। अहिलेसम्म त तेरो आमा छु, किन चिन्ता लिन्छस्?
चिन्ता नलिएर के गर्नु आमा, घरमा दाइ मसँग बोल्दैनन्, भाउजूहरूले राम्रो नजरले हेर्दैनन्। अस्ति त कान्छी भाउजूले मुखै लागेर भनिन्, अर्काको घर जाने बेलाको मान्छे माइतीलाई दुःख दिएको भनेर। यो मन कति दुख्यो होला। तिमी त एउटी आमा हौ, तिमीले त बुझ्छौ नि।
बुझ्छु, बुझेर के गर्ने त आफै भन् त नानी। कुटुम्बलाई माग्न आइज भनेर म आफै बोलाउनु जाने कुरा आएन क्यारे।
त्यही त भने नि आमा, अब त म यो लगन सगन भनेर कुरेर बस्दिनँ। माग्न आए आउँछन्, नभए जो केटा भेट्यो त्यहीसँग गइदिन्छु म त। हुर्किएको चेली माइतीमा बस्दा त माइतीलाई बोझ हुने रहेछ। अरूलाई बोझ भएर बस्नुभन्दा त जस्तो केटा भेट्यो त्यस्तैसँग गइदिन्छु म त। दुःख सुख आफ्नो घर गरेर खान्छु।
अब आज भोलि नि बिहे गर्नलाई टाढाटाढाको केटाहरू बुझ्न जान भ्याइँदैन हेर बाबै। अब बुझ्ने भनेको यही वरिपरिका केटाहरू हुन्, यहाँका केटाहरू एउटै गतिला छैनन्, के गर्ने?
आफ्नो भाग्य बलियो भयो भने केटा गतिलो हुनु पर्दैन आमा। यही गाउँतिरकै केटा भए पनि मलाई बिहे गर्छु भनेर भन्यो भने म त त्यहीसँग बिहे गर्ने हो आमा।
होइन है नानी, तैँले यो गाउँमा त्यस्तो केटा को देखिस्?
यो गाउँका केटा चाहिँ सबै मरेका छन् र आमा। मलाई त जिन्दगीभरि माया गरे पुग्छ। अहिले कोही केटा आएर तँलाई साथ दिन्छु भनेर भन्यो भने म त आजको भोलि नै बिहे गर्छु।
काले भाइ, गरिबको गोइठा पनि घाम लाग्छ भन्थे, हो कि क्या हो? अब त मेरो लगन आए जस्तो छ।
आ त मलाई त्यस्तै लाग्यो बनकाइला, अब त तिम्रो लगन जुड्यो जस्तो छ।
पानीको पात माया तिमीलाई सम्झिन्छु दिनको रात तस्बिरै छ ल ल नाच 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 नाच।
होइन मनकाइला, के भयो त्यस्तो नाच्दै हिँडेछ त?
सीताले बिहे गर्ने रे काकी, बिहे गर्ने रे। अब भनेको जस्तो केटा पाएँ भनेदेखि आज भोलि नै बिहे गर्छु भनेकी छ सीताले, होइन त काले भाइ?
हो त नि,
अनि सीताले बिहे गर्छु भन्दा तँ चाहिँ किन नाच्नु पर्यो नि?
अब उसले भरे केटा आयो भरे नै, भोलि आयो भोलि नै बिहे गर्ने भनेपछि त भोज खान पाइयो नि त। काकी पनि कुरो सुरो बुझ्नु छैन, एकताल नाच्न सुरु गर। पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात।
ए मेरो दिदीको छोराले पनि सीता जस्तै केटी खोजिरहेछ। यसो ऊ ससुराली आउँदा मसँग भेटघाट पनि हुने, नजिक पनि हुने। भिनाजुलाई फोन गरेर कुरा गर्नु पर्यो क्या।
आइया होइन है काले भाइ, मेरो खुसीमा कसैको आँखा लाग्यो क्या हो, न मजाले पछारे त। आया
हिँड्ने ढङ्ग छैन अर्कालाई दोष, हिँड जाउँ।
आया।
परको मान्छे होइन, मेरो आफ्नै मान्छे हो। केटा ऊ देखिहाल्नुभयो। छोरीको विचार के छ कोनि, नत्र आँटिहाले हुन्छ है रामेकी आमा।
अब लगन जुरिएको छ भने हामीले छेकेर नि छेकिँदैन क्यारे, बिहे जसरी नि भइहाल्छ। ए नानी जा त बा, भित्र गएर मिठो चिया बनाएर लिएर आइज जा।
हजुरको छोरीको विचार के छ? म त केटी माग्न हिँडेको मान्छे, मलाई कुरा गर्न के लाज हजुर?
अहिले दाइ घरमा हुनुहुन्न, दाइ आएपछि सरसल्लाह गरौँला, होइन त आमा?
के को सरसल्लाह गर्नु पर्यो? यसलाई जन्म दिने आमा मै हुँ, यो घरमा म भन्दा माथि अरू कोही छ? अनि पहिलो कुरा त बाबुलाई केटी मन पर्यो कि परेन?
पहिला पहिला हाम्रो जमाना जस्तो होइन, अहिले त केटाकेटीलाई मन नपरिकन केही पनि हुँदैन। पहिला बाबुलाई सोध्नुहोस् हजुर, त्यसपछि हामी कुरा गरौँला। उहाँ बाबुको नि त केही कुरा होला।
बाबु, के छ तेरो विचार? तँलाई केटी मन पर्यो? लगभग छोरालाई केटी मन पर्यो जस्तो छ हजुर। ल तपाईँहरू घर सल्लाह गर्नुहोस्, म त छोराको बिहा गर्न आँटेरै हिँडेको मान्छे। आहा, नानीको हात चाहिँ साह्रै मिठो रहेछ।
तेरो मनमा पनि के छ भनै सिता। राम्रो केटो पायो भने बिहे गर्ने हो भन्ने गाईगुई हल्ला त सुनेकै हो, त्यही भएर उहाँहरूलाई बोलाइदिया हो मैले।
त्यही त हजुर, जीवन काट्ने यिनीहरूले हो, यिनीहरूको मन मिलेपछि हाम्रो के लाग्छ र?
नराम्रो नसोच्नु होला, बरु मिल्छ भने केटाकेटीलाई एकैछिन कुरा गराइदिनु पाए हुन्थ्यो। अब उनीहरूबाट कस्तो कुरा आउँछ त्यसपछि त्यही अनुसार हामी अघि बढ्न पाए हुन्थ्यो, होइन र?
सिता, के छ बा तेरो विचार? केही कुरो छ भने भनिहाल है। हुन्छ हजुर, नानीलाई र बाबुलाई भित्र पठाइदिउँ। नानी जा बा भित्र जा।
ओइ, के मोबाइल मात्रै हेरेर बसिराखेको?
म त न्युज हेरेको थिएँ यार।
न्युज? कस्तो न्युज?
अहिले एनपिएलको म्याच चल्दैछ, यसको स्कोर थाहा पाउनको लागि अहिले नै 1xBet news साइटबाट सम्पूर्ण न्युजको अपडेट हेर्न सकिन्छ।
हेऱ्यो भने के फाइदा हुन्छ?
फाइदा नै फाइदा छ नि। प्रोमो कोड स्क्रिनमा लागेको प्रोमो कोड प्रयोग गर्दा गिफ्ट ह्याम्पर पाउन सकिन्छ, साथै 14,000 सम्म क्यास पनि प्राप्त हुन्छ। लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ है।
खै केही त बोल न, किन केही नबोलिकन बसेकी? अब केही नबोलिकन मनको कुरा कसरी थाहा हुन्छ त?
हजुर बोल्नुहोस् न, अनि म बोलाउला नि।
अब तिमीलाई के ढाँट्नु, यहाँभन्दा पहिला 4-5 ठाउँमा केटी हेरिसकेका थियौँ। अहिले पनि केटी हेर्नको लागि हिँडिसकेका थियौँ, तर सानी आमाले फोन गरेर हामी यहाँ आएको।
कुन ठाउँमा केटी हेर्न जान लाग्नु भएको थियो? पहिला त्यतै हेरेर आउनु भए भइहाल्थ्यो नि। के थाहा, मभन्दा राम्री सोझी भेटिहाल्नुहुन्थ्यो कि।
त्यस्तो कुरा होइन, एउटा भनाइ नै छ नि, देखेको होइन लेखेको पाइन्छ भनेर। तर के थाहा मेरो भाग्यमा पनि यतैतिरको लेखा छ कि। तर मलाई एउटा कुराको चाहिँ असाध्यै डर लागेको छ।
के कुरा हो भन्नुहोस् न।
यही गाउँतिर भन्थे, कतातिर हो कुन चाहिँ हो त्यो चाहिँ थाहा भएन। तर एउटा केटी बिहे गर्ने बेला भएर बसेकी छ अरे भन्थे। तर त्यो केटीको आमा, दाजु, भाउजू पैसा चोरी केसमा मुद्दा भोगिरहेछन् रे। अहिले उनीहरू सबै पुलिस अनुसन्धानमा बसिरहेछन् रे। कतै झुकिएर त्यही केटीसँग पर्ने हो कि भनेर डर लागिरहेको थियो। धन्न भाग्यले तिमीसँग भेट गरायो।
तपाईँलाई यो कुरा कसले भनेको?
किन र तिमीले त्यो केटीलाई चिन्छौ र? अब हुन त त्यो केटी पनि यही गाउँको हो भन्थे, पक्कै पनि तिमीले पनि चिनेको होला।
यो कुरा कसले भनेको त्यो मान्छे त भन्नु न पहिला।
ल अब मैले यही हो भनेर त कसरी भन्नु? म पनि यो गाउँको लागि नौलो मान्छे नै हो। तर बाह्र म यही घरमा भनेर आउँदै थियौँ।
ए बा, कति हिँड्नु क्या, हिँड्दा हिँड्दा खुट्टै बिग्स्यो मेरो त। ए बाबा, तेरो लागि एउटा बुहारी भित्र्याउँ भनेर मैले सारा संसार जम्मै चारिसकेँ। त्यत्रा सहरमा केटी देखाएँ तँलाई भएन। अब त दुई चार दिन हिँडेर मर्छस् त। यहाँ सानी आमाले त तँलाई ठट्टै केटी मिलाइदिन्छु भनेको छँदैछ नि। जाउँ न हिँड, अब के अल्छी गरिरह, आइज। हिँड्न सक्दिनँ भन्छ।
महादेव।
ए आमै, साह्रै भोक लाग्यो, यसो केही खान पाइन्छ होला?
हजुर, अरू त केही छैन बाबु, बिस्कुट र चिया छ।
ए चिया बिस्कुट भन्ने खाएर जाउँ, बस। चिया बनाउनु नि त आमै, दुईटा चिया बनाउनु अनि बिस्कुट दिनुहोस्।
तपाईँहरूलाई त मैले यो गाउँमा नयाँ नयाँ देखेँ, कहाँबाट पाल्नु भएको होला अनि कहाँ पुग्ने होला?
अब हजुरलाई के ढाँट्नु, यो छोरालाई बिहा गर्नु पर्यो भनेर केटी खोज्न हिँडेको। त्यो माथि गाउँमा मेरो एउटा साली आइपुगेकी छिन्। त्यो सालीको छिमेकीमा चाहिँ एउटा राम्रो शिर स्वभाव भएको केटी छिन् रे, त्यही केटी हेर्न आएको। अनि हजुरको घर चाहिँ कता पर्यो नि?
ए मेरो पनि यतै हो।
भनेपछि त तपाईँलाई यतातिरको बारेमा सबै थाहा होला है। अहिले हामी जान्न आएको घरको केटी चाहिँ कस्ती छ भन्ने कुरा हजुरलाई पनि थाहा होला नि।
अब माथिल्लो गाउँ भनेर भनेपछि यसकै घर भनेर नाम भन्नुभएको भए भनिदिन्थे, नाम भन्नु भएन। मैले थाहा पाएको केटी चाहिँ बिहे गर्ने बेला भएकी छे, तर तिनीहरू सन्तानै चोर छन्। अहिले पनि गाउँको काजीको पैसा चोरेर पुलिसले आमा, दाजु, भाउजू, छोरी सबैलाई निगरानीमा राखेको छ। झन् त्यसको दाइ त जेलबाट छुटेको हप्ता दिन पनि भएको छैन।
हामी त नराम्रो ठाउँमा फसिन्छ क्या हो। यहाँ त तेरो आफ्नै सानीमाले पो बोलाएको नि त, आफ्नै सानीमाले कतै नराम्रो ठाउँमा पार्लिन् त।
कुरा यति नै हो। अब हामी पनि यो गाउँको लागि नयाँ नै हो, खासै हामीलाई त्यसको बारेमा केही पनि थाहा छैन। तर त्यो मान्छे चाहिँ यही गाउँको हो भन्थ्यो।
त्यो मान्छेको हो, मैले राम्रोसँग चिनिसकेँ।
ए काले भाइ, घर चाहिँ एकदम चिटिक्क पारेर राख्नुपर्छ है। के थाहा न मेरो यसपालि बिहे पो भइहाल्छ कि। मेरो बिहे भइहाल्यो भने त गाउँको इष्टमित्रले पनि कस्तो फोहोर बनाएर घर राखेको भन्ला नि। त्यही भएर घर चाहिँ एकदम चिटिक्क पारेर राख्नुपर्छ है केटा।
खै तिम्रो बे भनेको पनि सपना मात्रै होला जस्तो बन्काइला।
त्यस्तो नसोच न मुला, लगन आएपछि कसैको बाउको केही लाग्दैन।
बे गर्ने भने मान्छेले हो, लगनले होइन। तिमी बेको सुरसारै गर्दैनौ।
अब सुरसार गर्छु गर्दिनँ त हेर्दै जान। ल ल काम गरौँ काम गरौँ। अस्ति मात्र बिहे गर्छु भन्थे, आज त घरमै भएछ त। ओहो, तयारी गर्नु पो भ्याइँदैन क्या। आज त तिमी घरमै पो आएछौ त, केही काम परेको भए म उतै आइहाल्थेँ नि।
मैले भनेको काम पुरा नगरेसम्म घरिघरि यो अनुहार देखाउन आउने होइन
म त्यो घरमा नगएको होइन नि दिदी। म त्यो घरमा जाँदा जहिले पनि ढोका बन्द गरिएको हुन्छ। काम फत्ते गर्नको लागि त मान्छे पनि भेटिनु पर्यो नि।
भन्न बित्तिकै मान्छेले ला मेरो गर्दन काटेर लैजा भनेर गर्दन थाप्न आउँछन्। पहिला तिनीहरू कहाँ जाँदैछन्, के गर्दैछन् भनेर निगरानी गर्नु पर्यो नि।
एउटा कुरा पत्ता लगाएर आएको छु दिदी, तपाईँकी ती भदैनी भनौदी सीताले बिहे गर्न लाग्दैछ। केटा पनि माग्न आइसकेका छन्।
अनि के हेरेर बसेको त तैँले? त्यसले कहिले बिहे गर्ने र बिहे भोज खाउला भनेर बसेको त? मेरी भाउजू भनौदीले मलाई यहाँ जेलमा कोचेर आफ्नै छोरीको झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्न खोजेकी होला होइन? त्यसको यो सपना कुनै हालतमा पनि पुरा हुनु हुँदैन।
सकेसम्म मैले बिहे भड्काउने कोसिस गरेकै छु। ती माग्न आउने केटाहरूलाई मैले मजाले कान फुकेर पठाइदिएको छु।
अब कान फुकेर मात्र हुँदैन कैलाश, कि त ती आमा छोरी यो जेलभित्र हुनु पर्यो नत्र ती आमा छोरी यो संसारमा हुनु भएन।
ठिक छ, म कोसिस गर्छु। म अहिले लागेँ दिदी।
जा, अहिले नै गएर पत्ता लगाएर आइज। यस्तै हो, यस्तै हो, सबैलाई यस्तै हो, बिस्तारै ठिक हुन्छ, नआत्तिनु, यस्तै हो।
दिदी, के भयो तपाईँलाई?
ठिक हुन्छ, ठिक हुन्छ, धेरै धेरै नआत्ताउनु न। ठिक हुन्छ, ठिक हुन्छ, धेरै धेरै नआत्ताउनु न।
दिदी नआत्तिनु न, तपाईँलाई के भयो दिदी?
ल ल, अब राम्रोसँग बच्चा जन्मियो, अब नआत्त्यौ दिया।
आहा, कस्तो राम्रो बच्चा है दिदी।
बिनाजु, दिदीको ज्यान हलुको भयो। किन नबोल्नु भएको बिनाजु? बाबु बन्नुभएको भएर लाज लाग्यो क्या तपाईँलाई?
मादेशाला, के जन्मायो त दिदीले?
के जन्माउनु बिनाजु? तपाईँको घरमा लक्ष्मीको आगमन भएको छ।
लक्ष्मी? भाउजू, ए भाउजू,
हजुर, किन बोलाउनु भएको राम?
दियालाई बाहिर आउनु त। बच्चा खोइ?
बच्चा भित्र नुहाइदिनु लागेको छ दाइ।
तँलाई अलक्षिणा भन्दा भन्दै छोरी पाइ छैन, तँ मेरो घरबाट निक्लिहाल।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।